स्क्याटर प्लटले हामीलाई के दिन्छ, के जनाउँछ दुईटा कोलमको बारेमा, एक्स एक्सिस र वाइ एक्सिसको बारेमा के जनाउँछ स्क्याटर प्लटले? रिलेसन कस्तो छ होइन, पोजिटिभ छ कि नेगेटिभ छ। अब पोजिटिभमा के दुईटा कन्डिसन छ? सेम भयो, एक्स बढ्दा वाइ पनि बढ्ने अथवा एक्स घट्दा वाइ पनि घट्यो भने सेम भयो भने पोजिटिभ रिलेसन होइन। अनि एउटा बढ्दा अर्को घट्यो, अपोजिट भयो भने नेगेटिभ रिलेसन। अनि अराउन्ड जेरो भयो भने नो कोरिलेसन होइन। नो कोरिलेसनको चाहिँ रिलेसन हुँदैन, एक्स बढ्दाखेरि वाइ जे पनि हुनसक्छ वाइको आउटपुट है। मेरो स्क्रिन आइरहेको छ अनलाइनमा। अनि हिजो हामीले के पनि हेरे होला भन्दाखेरि पिएलटी डट कलर म्याप्स पनि हेरे होला होइन। पिएलटी डट कलर म्याप्सले के काम गर्छ? पिएलटी डट कलर म्याप्सले तपाईँहरूले यस्तो बेसिक क्वेसनहरू चाहिँ तपाईँहरूले आउनै पर्छ है। एटलिस्ट मेथड युज गरेर नआए पनि मेथडले के काम गर्छ भन्ने चाहिँ आउनु पर्यो है। किनकि अब तपाईँहरूलाई कोड गर्यो भनेको सबै ठाउँमा सिमिलर नै हुन्छ, कोडको प्याटर्न चाहिँ सबै ठाउँमा एउटै नै हुन्छ। म तपाईँहरूलाई फाइल पठाइदिन्छु होइन, फाइलमा जसरी कोड गरेको छ कोड गर्ने तरिका त्यसरी नै हो। तपाईँलाई कोड गर्नलाई समस्या हुँदैन, तर एक्चुअलमा समस्या हुने भनेको अन्डरस्ट्यान्डिङमा हो होइन। तपाईँले बुझ्नु नै भएको छैन भने के काम गर्छ भने तपाईँ इन्टरभ्यू नै क्लियर गर्न सक्नुहुन्न। इन्टरभ्यू क्लियर गरे होइन भनेपछि जब त पाइने नै भएन होइन। त्यो भएको हुनाले कोड गरेर तपाईँलाई गर्दै गएपछि गर्दै गएपछि चाहिँ आइ नै हाल्छ होइन, एक न एकछिन चाहिँ। तर मेन अहिले चाहिँ बुझ्नु पऱ्यो भनेको चाहिँ अन्डरस्ट्यान्डिङ हो है। अनि बुझ्नु भएन भने तपाईँले रिसर्च गरिहाल्ने। मैले हिजो भनिहालेँ, टक्क डकुमेन्टेसन हेरेँ, डकुमेन्टेसनमा हुन त चाहिने भन्दा बढी कुरा नै दिएको हुन्छ होइन, तर डकुमेन्टेसन बुझ्नुभयो भने पछाडि तपाईँले बुझ्नुभयो है। पहिला सुरु एटलिस्ट त्यो फङ्सनले के काम गर्छ भन्ने त बुझ्नु पऱ्यो नि त। डकुमेन्टेसन हेर्नुभन्दा पहिला पनि डकुमेन्टेसन त त्यो फङ्सनले के काम गर्छ भन्ने थाहा भइसके पछाडि के के प्यारामिटरहरू लाग्दो रहेछ, कसरी लाग्दो रहेछ भने हेर्ने हो होइन। पहिला त्यो मेथडले नै के काम गर्छ भन्ने त बुझ्नु पऱ्यो नि त। सो मेथडले नै के काम गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ है। सो पिएलटी डट कलर म्याप्स चाहिँ कलर म्याप्सहरूको लिस्ट दिने हो। अब कलर म्याप्सले चाहिँ के काम गर्छ त? कलरको डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसन्सहरू दिने होइन। अब हटमा कलर भनेको रेडदेखि येलोसम्म हुन्छ, विन्टरमा कलर भनेको ब्लूदेखि व्हाइटसम्म हुन्छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट कलरको भेरिएसन्स दिने हो कलर म्यापले है। अनि कलर म्याप मात्र युज गरेर कलर चाहिँ युज नगरेर के काम छ र? छैन नि होइन, किनकि कलरै छैन भने चाहिँ कलर म्यापको केही कामै भएन है। अनि अर्को भनेको पाइ चार्ट केले बनाउँछ? पाइ चार्टको मेथड, पाइ चार्ट क्रिएट गर्नका लागि युज हुने मेथड हिजो हामीले सबै हेरे भने पिएलटी डट पाई होइन, पिएलटी डट पाईले पाइ चार्ट बनाउँछ। अब पाइ चार्टमा मैले दुईटा कुन कुन चाहिँ आर्गुमेन्ट्सहरू चाहिँ एकदम नै इम्पोर्टेन्ट थियो भन्दाखेरि बिसाइड्स त्यो वाला, बिसाइड्स सेप्सहरू, बिसाइड्स साइज र सेप वाला। पहिला त लेबल्स चाहियो, अटो पिसिटी, अटो पिसिटीले चाहिँ के काम गर्छ त? अटो पिसिटीले के काम गर्छ? अटो पिसिटीले पाइचार्टभित्र त्यो डेसिमल भ्यालुहरू देखाउने हो, अनि पछाडि पनि डेसिमल, पछाडि कतिवटा जेरो दिने भन्ने वाला अटो पिसिटीले। ए अटो पिसिटीले सिम्पली त्यो देखाउने हो। उसको साइज र लेभल त चाहिहाल्यो होइन। अनि त्यो बाहेक पनि हामीलाई चाहिँ के चाहिन्छ त? लेभल र अटो पिसिटी चाहिन्छ है। सो हिजोको रिभिजन अनि बार एच, बार र बार एच पढाएकै होइन। बारमा चाहिँ एक्स एक्सिसमा के हुनुपर्छ? क्यारेक्टर क्याटेगोरिकल डेटा हुनुपर्छ होइन। क्यारेक्टर्स भन्दा पनि हुन्छ, क्याटेगोरिकल डेटा हुनुपर्छ बारमा चाहिँ एक्स एक्सिसमा। सो बारमा चाहिँ एक्स एक्सिस, यो चाहिँ 5 6 7 8 9, ए यो पनि यति मात्रै छ है। जस धेरै के अरे उसमा हुनु हुँदैन भनौँ न, के अरे के भन्छ त्यसलाई फेरि रेन्जमा क्या, रेन्जमा हुनु हुँदैन भनौँ न। अहिले 5 को भ्यालु 10 छ, त्यही भएर 5 को भ्यालु चाहिँ 10 मा आइरहेको छ। यो 5 6 7 8 9 यति मात्रै छ नि त हो, यो भएको भएर यो चाहिँ रिपिटेड छैन नि त, रिपिटेड नभएको भएर चाहिँ यो क्याटेगोरिकल भन्न बुझ्न सकिन्छ है। इफ 5 5 दुईचोटि आएको भए बार ग्राफले गर्दैन थियो, केले गर्थ्यो त? हिस्टोग्रामले गर्थ्यो है। सो हिस्टोग्राम बनाउनको लागि के छ? हिस्टोग्राम बनाउनको लागि कुन मेथड छ? plt.hist है। अनि हिजो 3D पनि पढेको है। 3D को फ्लो के छ? ब्ल्याङ्क फिगर बनाउनु पर्यो अनि ब्ल्याङ्क फिगरमा सबप्लट एड गर्नु पर्यो होइन। सबप्लटको के हुनुपर्छ त? सबप्लटको प्रोजेक्सन के हुनुपर्छ? सबप्लटको प्रोजेक्सन 3D हुनुपर्छ। यो बेसिक बेसिक कुराहरू चाहिँ तपाईँहरूलाई आउनै पर्छ है, किनकि कोड गर्ने तरिका सबैको एउटै नै हो, यस्तै नै हो। तपाईँले डेटा लेख्नुहुन्छ, अब अहिले त यो जेनेरेटेड डेटा छ होइन, नम्पाईबाट जेनेरेटेड डेटा छ, तर तपाईँहरूको कोलम एक्चुअल डेटा सेटबाट डेटा आउँछ। तपाईँले एक्स एक्सिसमा एक्चुअल डेटा राख्ने हो, वाइ एक्सिसमा एक्चुअल डेटा राख्ने हो। कलर्स चाहियो भने तपाईँले कलर्स राख्ने हो, साइज चाहियो भने साइज राख्ने हो, अनि पिएलटी स्क्याटरै गर्ने हो। पछि काम गर्दा पनि गर्ने तरिका भने यही नै हो होइन। तर तपाईँले पिएलटी स्क्याटरले के गर्छ भन्ने नै बुझ्नु भएको छैन भने स्क्याटर प्लट बनाउन सक्नुहुन्छ र सक्नुहुन्न। त्यही भएर अहिले चाहिँ के गर्ने त, अहिले चाहिँ तपाईँले बुझ्ने हो कुन मेथडले के काम गर्छ, तपाईँलाई एटलिस्ट त्यति चाहिँ याद हुनु पर्यो है। अनि एट्रिब्युट्सहरू, मोस्ट कमन युज एट्रिब्युट्सहरू भनेको कलर्स हो, साइज हो, अल्फा हो। मार्कर राखे पनि हुन्छ, नराखे पनि हुन्छ, डिफल्टमा ओ नै आउँछ होइन। मोस्ट कमन भनेको चाहिँ कलर, साइजेस र अल्फा हो। डिफल्टमा मार्कर चाहिँ ओ नै आउँछ, मार्कर गोलो नै आइरहेछ नि, डिफल्टमा मार्कर गोलो नै आउँछ। तपाईँको मार्कर अर्को राख्न पर्यो भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। अब डायमन्ड जस्तो चाहियो भने डी भनेर छ, डीले चाहिँ डायमन्ड जस्तो दिने भयो। अघि चाहिँ गोलो जस्तो आइरहेको थियो होइन, गोलो चाहिँ ओले दिन्छ, स्मल ओले। सो यो मार्कर भनेको यही हो, जे रिप्रेजेन्ट भएको छ त्यही नै हो है। हिजो हामीले हिजोसम्म यति नै गरेको होला होइन। सो आजको सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ एउटा बक्स प्लट भन्ने छ होइन, बक्स व्हिस्कर प्लट भन्ने। इफ तपाईँले स्ट्याटिस्टिक्स पढ्नु भएको थियो ब्याचलरमा भने तपाईँहरूले धेरै नै चोटि बक्स प्लट पढ्नु भएको होला, किनकि बक्स प्लटले चाहिँ 5 डेटा एनालिसिस गर्छ। 5 डेटा एनालिसिसमा के के पर्छ भन्दाखेरि minimum, maximum, Q1, Q2, Q3 पर्छ होइन। अब मैले तपाईँहरूलाई क्वार्टाइल र पर्सेन्टाइलको बारेमा भनिदिइसकेको छु है। फर्स्ट क्वार्टाइल भनेको 25 पर्सेन्टाइल हुन्छ होइन। अब स्ट्याक प्लट हिजो हामीले यहीँ स्ट्याक प्लटसम्म छोडेको थियौँ होइन। 3Dसम्म त गरेको थियौँ। 3Dमा हामीले पहिला सुरु ब्ल्याङ्क फिगर बनाउनु पऱ्यो, ब्ल्याङ्क फिगरमा सबप्लट एड गर्नु पऱ्यो, जसको प्रोजेक्सन चाहिँ के होस् त 3D होस् है। यो दुईटा कुरा चाहिँ तपाईँले 3D बनाउनको लागि चाहिन्छ है। अनि 3D बनाउनको लागि हामीले तिनवटा भ्यालु दिनुपर्छ। हामीले 2D बनाउनको लागि एक्स र वाइको लागि दिन्थ्यौँ भने 3Dको लागि एक्स वाइ जेडको लागि दिनुपर्छ है। अब अर्को छ स्ट्याक प्लट। स्ट्याक भनेको चाहिँ के हो भन्दाखेरि एकमाथि अर्को हो है। स्ट्याक मिन सिम्पली स्ट्याकको मात्र मिनिङ भनेको चाहिँ एकमाथि अर्को हो। सिम्पली यसको मात्र मिनिङ भनेको एकमाथि अर्को हो होइन। स्ट्याक प्लट भनेको एउटा प्लटमाथि अर्को प्लट, त्यसरी बुझ्न सकिन्छ है। लाइन प्लट नै हो where multiple data set are stacked on top of each other. Stack हुन्छ, एकमाथि अर्को स्ट्याक हुँदै जान्छ स्ट्याक प्लटमा है। It shows how different categories contribute to the total over time. अब जेनरली यो चाहिँ केमा युज गरिन्छ भन्दाखेरि आज मैले के गरेँ, भोलि मैले के गरेँ, पर्सि मैले कति घन्टा पढेँ, के गरेँ भन्ने कति। अब मेरो डेली रुटिन चाहिँ के छ अरे भन्दाखेरि अब सन्डे चाहिँ प्लेइङ छ अरे, अनि त्यस पछाडि मन्डे चाहिँ रिडिङ छ अरे, होइन? मैले डेटा सेट पनि देखाउँछु। सर, मेरो डेट चाहिँ के छ त? मेरो डेट चाहिँ एक्स एक्सिस सबभन्दा फर्स्टमा हामीले जे पास गऱ्यौँ त्यो चाहिँ के को लागि हुन्छ त? एक्स एक्सिसको लागि हुन्छ है। सबभन्दा फर्स्टमा हामीले स्ट्याक प्लटमा होभर गरेर पनि हेर्नु, सबभन्दा फर्स्टमा एक्स एक्सिसको छ नि, हो एक्स एक्सिसको चाहिँ सबभन्दा फर्स्टमा पास गरिन्छ स्ट्याक प्लटमा, अनि त्यस पछाडिको अरूहरू चाहिँ लेबल्समा पास गर्ने हो है। त्यस पछाडिको अरूहरू चाहिँ माथि माथि एक्स एक्सिसभन्दा माथि माथि जाँदै जान्छ। अब यो 5 भनेको डे वानमा 5को भ्यालु चाहिँ के छ त? स्लिपिङ। डे वानमा स्लिपिङको भ्यालु चाहिँ कति रहेछ त? 7 रहेछ। भनेपछि डे वानमा स्लिपिङको भ्यालु चाहिँ 5भन्दा अलिकति माथि आएर चाहिँ यो लेजेन्डलाई मैले लोकेसन चाहिँ लोवर लेफ्ट राखिरहेको रहेछु, अप्पर राइट राखिदिन्छु त। त्यो डे वानमा स्लिपिङको भ्यालु कति रहेछ? अलिकति माथि रहेछ होइन, 5भन्दा अलिकति माथि छ। डे टूमा स्लिपिङको भ्यालु कति रहेछ त? डे टूमा स्लिपिङको भ्यालु 8 रहेछ। भनेपछि यो पोइन्टभन्दा यो पोइन्ट चाहिँ हल्का माथि छ है, याद गर्नुभएको छ भने। अनि यो डे थ्रीमा स्लिपिङको भ्यालु कति रहेछ? डे थ्रीमा 6 रहेछ, डे थ्रीमा 6 रहेछ होइन। यो 8 थियो, यो 7 थियो, यो 7 भन्दा पनि अलिकति तल छ होइन 6को भ्यालु। डे फोरमा स्लिपिङको भ्यालु कति रहेछ? अलिक बढी रहेछ, 11 रहेछ होइन। अनि 7 पछि घटेको छ। सो यो चाहिँ के भयो त? मेरो ब्लूवाला जुन यो स्ट्याक छ यो चाहिँ के को लागि भयो त? यो चाहिँ स्लिपिङको लागि भयो होइन। अनि हाम्रो एक्स एक्सिसमा चाहिँ के हुन्छ त? डे 5सम्म छ, किनकि हाम्रो 5वटा डेटा छ होइन। अनि डे वानमा यो इटिङको भ्यालु चाहिँ कति रहेछ त? डे वानमा इटिङको भ्यालु चाहिँ 2 छ, तर स्टार्ट चाहिँ कहाँबाट भइरहेछ त? 7 8 9बाट स्टार्ट भइरहेछ क्या। यो त 2 त यहाँबाट स्टार्ट हुनु पर्यो नि, तर स्टार्ट चाहिँ के भइरहेछ त? पहिला यो स्लिपिङ कम्प्लिट हुन्छ अनि बल्ल इटिङको पाला आयो क्या। स्ट्याक प्लट चाहिँ यसरी काम गर्छ, यो स्लिपिङ माथि अर्को आएर बस्यो क्या, इटिङ आएर बस्यो क्या। स्लिपिङ र इटिङ दुइटै जोडेर बन्यो, दुइटै जोडेर बन्यो भन्दा नि पायो। स्ट्याक भनेको एक माथि अर्को हो, पहिला सुरु स्लिपिङ आयो अनि स्लिपिङ माथि इटिङ आयो क्या। अब 2 चाहिँ कहाँबाट स्टार्ट भइरहेछ? 2 चाहिँ 7बाट स्टार्ट भइरहेछ क्या, बुझिरहनु भएको छ? डेटा सेट चाहिँ 1D होइन, खास चाहिँ एउटा भ्यालु चाहिँ 1D हो होइन, तर डेटा सेट चाहिँ कति डाइमेन्सनको छ हेर्नु त, यत्रो डाइमेन्सनको छ डेटा सेट चाहिँ। यो चाहिँ एक्स एक्सिसको भयो, अनि दुईवटा तिनवटा चारवटा 5Dको डेटा छ यो चाहिँ खास भन्ने हो भने चाहिँ। होइन यो डेटा फ्रेम पनि होइन यो। हजुर, स्ट्याकको बारेमा भन्नु न, यही नै थियो। यो डेटा फ्रेम यो पान्डाज हुँदैन, यो डेटा फ्रेम त पान्डाजमा मात्र काम गर्छ नि होइन। यो पान्डाज कहीँ युज भएको छ र हामीले त सिम्पली लिस्टलाई मात्र के गर्दैछौँ त? लिस्टलाई मात्र स्ट्याकमा भित्र हाल्दैछौँ होइन। सो यो पान्डाज हुँदै होइन भनेपछि डेटा फ्रेम र सिरिजको कुरा आउँदै आउने भएन, खालि यो फिगर मात्र हुने भयो। फिगरमा चाहिँ के हुने भयो भन्दाखेरि एक्स एक्सिस हामीले सबभन्दा फर्स्टमा चाहिँ के दिनुपर्छ त? एक्स एक्सिसको भ्यालु दिनुपर्छ, अनि त्यस पछाडि अरू भ्यालुहरू चाहिँ स्ट्याक खप्टिँदै जान्छ कि एकमाथि अर्को खप्टिँदै जाने हो अरू डेटाहरू चाहिँ। यो डेटा फ्रेम स्ट्याक के अरे सिरिज भन्ने हुँदै हुँदैन यसमा है, किनकि कतै पान्डाज युज भएको छ र हामी पान्डाजको मेन दुईवटा डाटा फ्रेम के हो त? डेटा फ्रेम र सिरिज हो नि त। यहाँ पान्डाज नै युज भएको छैन भनेपछि डेटा फ्रेम र सिरिज भन्नेको कुरा नै आएन है। अब यो स्लिपिङ डे वानको लागि स्लिपिङ 7 थियो, डे वानको लागि इटिङ 2 थियो, तर डे वानको लागि इटिङ कहाँबाट स्टार्ट भइरहेछ त? यो 9बाट स्टार्ट भइरहेछ होइन। किन भन्दाखेरि यहाँ यो चाहिँ 7सम्म थियो, 7बाट प्लस 2 गयो क्या माथि, त्यो भएर 7बाट 2 गएको भएर 9बाट स्टार्ट भइरहेछ क्या।
What if यो अब माइनसमा थियो भने, यो चाहिँ -1 थियो अरे, -1 -1 थियो भने के हुन्छ त? 7 यहाँबाट स्टार्ट भएको छ होइन, अब माथिको -1 भनेपछि स्टार्ट त फेरि यहाँ यतातिरबाट हुने भयो। अब कस्तो फिगर आउँछ होला हेरौँ, यस्तो फिगर आयो क्या, खप्टेको थियो तर यो नै माइनसबाट सुरु भएको भएर के भन्ने ओभरल्याप गर्यो, तर यो जुन स्लिपिङको चाहिँ काटिदियो कि यहाँबाट। ए माइनसमा भयो भने चाहिँ यस्तो हुन्छ, जेनरली माइनसमा हुँदैन, तर इनकेस होइन तपाईँहरूलाई कतै पाउनुभयो भने माइनसमा भयो भने चाहिँ यस्तरी डेटा आउँछ है। सो अहिले चाहिँ मैले टू नै राखिदिएँ। तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि पहिला जुन पहिला छ, पहिला स्लिपिङ छ नि, सो जुन पहिला छ त्यो सकिन्छ अनि बल्ल नेक्स्ट चाहिँ सुरु हुन्छ क्या स्ट्याक प्लटमा, यो चाहिँ बुझ्नु पर्यो। अनि फर्स्टमा जे दिन्छौँ त्यो चाहिँ एक्स एक्सिसको लागि हो भनेर बुझ्नु पर्यो है। अनि अर्को 7 भनेपछि 7 प्लस 9 के अरे 7 प्लस 2 9 भयो, 9बाट चाहिँ अब अर्को 7 स्टार्ट भयो क्या, 9बाट चाहिँ अर्को 7 स्टार्ट भयो क्या है। 9बाट 7 भनेको 16 हो, त्यो 16बाट वर्क चाहिँ सुरु भइरहेछ। सो हामीले यहाँ चाहिँ के बुझ्न सक्यो भन्दाखेरि मल्टिपल कोलम्सहरू एउटै फिगरमा स्ट्याक वाइज देख्न सकियो नि त होइन। सो स्ट्याक प्लटको काम यही नै हो। सबभन्दा धेरै युज हुने चाहिँ लाइन प्लट र स्क्याटर प्लट हो होइन। लाइन प्लट र स्क्याटर प्लट चाहिँ तपाईँले हेर्नै पर्छ, बुझ्नै पर्छ होइन। अरू भनेको पाइ चार्ट पनि अब युज हुन्छ, किनकि पाइ चार्ट चाहिँ C1मा युज हुँदैन। अनि अर्को भनेको हिस्टोग्राम, अनि अर्को भनेको चाहिँ ए बक्स प्लट, बक्स प्लट अनि हिट म्याप भन्ने पनि छ, तर हेर्दै जान्छौँ। यो स्ट्याक प्लटको बारेमा बुझ्नुभयो। स्ट्याक प्लटमा खालि के दिने त? स्ट्याक प्लटमा चाहिँ खालि फर्स्टमा चाहिँ एक्स एक्सिस दिने अनि त्यस पछाडिको अरू डेटाहरू दिने। अब लेबल्स चाहिँ किन दिएको होला? हिजो मैले plt.legend पढाउँदाखेरि लेजेन्डले कसरी काम गर्छ भनेको थिएँ। लेजेन्डले केमा मात्र काम गर्छ, के दियो भने मात्र काम गर्छ लेजेन्डले, लेबल दियो भने मात्र काम गर्छ। सो यो लेबल चाहिँ के को लागि हो त? लेजेन्डको लागि हो है। यो लेबल मैले दिइनँ भने लेजेन्डले काम गर्दैन। लेजेन्ड आइत आएको छ यहाँ, सानो एउटा आइत आएको छ होइन, यहाँ तपाईँले देख्नु भएको होला, सानो मधुरो आयत आएको छ होइन लेजेन्ड, तर लेजेन्डले काम गरेको छैन। किन गरेको छैन? यो लेबल नभएको कारणले। सो यो लेबल चाहिँ मैले के को लागि दिएको हो त? यसको लागि दिएको। अनि कलर हेर्ने, कलर मैले जे दिएको छु त्यही नै आइरहेछ। अब कलर पनि के हुन्छ त? यहीँबाट सुरु हुन्छ। अब स्लिपिङको लागि ब्लू, इटिङको लागि सी भनेको स्यान, वर्किङको लागि आर भनेको रेड, प्लेइङको लागि ब्ल्याक भनेको ब्ल्याक नै भइहाल्यो। हजुर, कोड गर्दा यो लेजेन्डको कुरा गर्नुभएको? त्यो ह्यासट्याग युज गरेर अब ह्यासट्याग अनि 225522 गरेर यस्तो यस्तै भनेर अगाडि अब कुनै कहिले आउँछ कहिले आउँदैन। अब अघि आएको थियो अहिले हरायो फेरि। 22 8 02 2552, यो छवटा मात्रै चाहिन्छ, छवटा भएपछि चाहिँ हुन्छ। अनि ह्यासट्याग अनि पछाडि छवटा यसरी पनि दिन मिल्छ, तपाईँले यसरी पनि दिन मिल्छ। हिजो हामीले युज गरेको थियौँ नि त्यो आरजिबीवाला 0.5 गरेर यसरी पनि दिन मिल्छ। 0.5 भने पनि एउटा कुनै कलर हो, कुन कलर रहेछ हेरौँ है त। होइन, object of type has no length. होइन, अब्जेक्ट अफ फ्लोट चाहिँ टाइप होइन भनेर बुझिरहेको छ। त्यो एउटा भएपछि एकैछिन अब कलरलाई चाहिँ के गर्छु भन्दाखेरि np.random.rand, दुईटा कतिवटा छ? चारवटा छ।
4वटा छ कि कति, 5वटा रहेछ होइन। सो 5 दिए पछाडि चाहिँ अब 5 ऱ्यान्डम र ऱ्यान्डले 5वटा 0 देखि 1 को बिचमा दिने भयो। सो यो चाहिँ आउनु पर्ने हो भनेपछि यो चाहिँ नआउँदो रहेछ क्या।
हाम्रो त 4वटा छ नि होइन र?
5वटा छ। ए चारवटा स्ट्याक डाटा पो 5वटा हो त होइन। सो यसले चाहिँ नलिँदो रहेछ। अस्ति चाहिँ के अरे स्क्याटर प्लटले चाहिँ यसरी लिन्थ्यो होइन, यसले चाहिँ नलिँदो रहेछ। सो यसलाई चाहिँ हामीले यसरी म्यानुअली दिनुपर्ने भयो। अथवा अर्को तरिका के गर्न सक्नुहुन्छ भन्दाखेरि अब सिआर भनेको हामीले सर्ट फर्म पनि दिन पायो, अनि हामीले के पनि गर्न पायो भन्दाखेरि यसरी ह्यासट्याग गरेर यसरी पनि दिन पायो। यो भनेको चाहिँ हेक्सागोनल नोटेसन अफ कलर हो है। सो यो भनेको कस्तो आयो त, अलिक ग्रिन ग्रिन टाइपको आयो है, हेरौँ है त, अलिक ग्रिन ग्रिन टाइपको आइरहेको छ। यसरी चाहिँ दिन पाएँ, डेसिमलमा चाहिँ नलिँदो रहेछ यसले है। सो अब कसरी थाहा पाउने
यो स्लिपिङ, इटिङ, वर्किङ, प्लेइङ जुन हामीले त्यसको स्ट्याक बनाएको छौँ नि त यो चारवटाको, यो के यस्तो कमा दिएर यो सेट गर्छ कि लिस्टमा पनि सेट गर्छ यसले?
स्लिपिङ, इटिङ, वर्किङ, प्लेइङ वाला यसलाई चाहिँ लिस्टमा पठाउने भन्नुभएको?
हजुर, यो जस
होइन, यसलाई लिस्टमा पठाएर हुँदैन, किनकि अब यसले एट्रिब्युटै यसरी लिन्छ। फर्स्टमा चाहिँ एक्सेस चाहिँ हुनुपर्छ, त्यस पछाडि अरू कुन कुन स्ट्याक गर्ने कोलम त्यो हुनुपर्छ, लिस्टमा पठाएर हुँदैन यस्तो।
ए हस्।
है, बरु डेटा चाहिँ हामीले लिस्टमा पठाउने हो यसको लागि डेटाहरू चाहिँ। तपाईँले के यस्तो भन्न त खोज्नुभएको होइन?
ए होइन, यो भेरिएबलको
यस्तो भन्न खोज्नुभएको हो र?
जसरी यो स्लिपिङ, इटिङ यो त भेरिएबल भयो नि त होइन?
त्यही त। अनि
यही भेरिएबल चाहिँ लिस्टमा पठाएर होइन?
यसरी अहिले मैले जे गरेको छु यसरी भन्न खोज्नुभएको हो?
ए होइन, यो एउटै लिस्टमा होइन पठाउने के
एउटै लिस्टमा भनेको यसरी एउटै लिस्टमा भेरिएबल पठाउने?
हजुर।
यसरी चाहिँ गर्न मिल्दैन। बरु अघि मैले गरेको थिएँ नि एउटा एउटा त्यो लिस्ट डाटा चाहिँ एउटा एउटा राखेको थिएँ नि अघि मैले, के त यसलाई हेर्न राखेको थिएँ। त्यो स्लिपिङको ठाउँमा बरु मैले डाटा नै पठाउन चाहिँ मिल्यो, यसरी डाटा नै पठाउन चाहिँ मिल्यो, किनकि यो भेरिएबलले पनि आखिरमा के स्टोर गरेको छ त, यो डाटा नै स्टोर गरेको त हो नि होइन। सो यसरी चाहिँ पठाउन मिल्यो। त्यो अघिको
अनि बढी डाटा भयो भने त्यो कसरी गर्नु त बिना लिस्टको होइन?
यो अर्को बढी डेटा भयो भने
हजुर,
यो डेजमा चाहिँ 6वटा अनि अरूमा चाहिँ 5 5।
होइन, यो भेरिएबल बढी भयो भने जस्तो यो कलमकै डेटा जस्तो भयो नि त, यो स्लिपिङ, इटिङ,
यो भन्दा पनि अझै एड गरेर भन्दा पनि
धेरै कलमहरू आयो भने
त्यहाँ कमा कमा गर्दै लिँदै दिँदै जाने। अब
अनि त्यसरी बढी टाइम लाग्दैन र?
अब त्यही भएर त स्ट्याक प्लट धेरै युज हुँदैन। राइटिङ, गेमिङ अनि के भन्ने अब कोडिङ। ल अब यही पछाडि कमा कमा दिँदै राइटिङ, गेमिङ, कोडिङ भनेर यसरी दिँदै जाने। यहाँ कमा चाहिँ दिनु पऱ्यो किनकि यसरी दिँदै जाने। यसरी पनि दिन पाइन्छ किनकि आखिरमा भेरिएबलले पनि दिने भनेको यही नै हो होइन। त्यो भएको हुनाले यसरी पनि दिन पाइन्छ। सो धेरै डाटा राख्यो भने धेरै आयो। सो हामीले आफ्नै कलर चाहियो भने यहाँ अब अरू यहाँ त ऱ्यान्डमली आइरहेछ, यहाँ त हाम्रो लेबलहरू त जतिवटा लेबल दियो त्यति मात्र आइरहेछ नि। अब धेरै चाहियो भने तपाईँले यस्तो गर्ने, ले राइट गेम कोड यसरी गर्ने होइन। कलरहरू पनि धेरै चाहियो भने यसरी गर्ने। अब चाहिँ तपाईँको लेजेन्ड पनि धेरै आउने भयो, कलरहरू पनि आफ्नै अनुसार आउने भयो।
है। सो स्ट्याक प्लटको यति नै हो, खासै युज हुँदैन, कहीँ कतै युज गर्नु पर्यो भने छ मेथड छ भन्ने मात्रै हो। अब यो बक्स व्हिस्कर प्लट चाहिँ एकदम नै इम्पोर्टेन्ट छ मेसिन लर्निङमा पनि, एनालाइसिसमा पनि इम्पोर्टेन्ट छ, मेसिन लर्निङमा पनि इम्पोर्टेन्ट छ है। बक्स व्हिस्कर प्लटले चाहिँ जहिले पनि 5 डेटा एनालिसिस गर्ने हो। 5 डेटामा के के पर्ने भयो त? Minimum, maximum, Q1, Q2, Q3। Q2लाई के पनि भनिन्छ त? मिडियन पनि भनिन्छ। सो बक्स प्लटले मिडियन पनि फाइन्ड गर्छ। अनि बक्स प्लटमा तपाईँले सोच्नु भएको भन्दा धेरै नै एट्रिब्युट्सहरू छ है। मैले यहाँ लगभग लगभग सबै जस्तो त, सबै जस्तो होइन, हामीलाई चाहिने चाहिँ धेरै नै युज गरेको छु होइन, तैपनि योभन्दा पनि धेरै एट्रिब्युट्सहरू चाहिँ बक्स प्लटकोमा छ। तपाईँले अब कसरी हेर्ने भन्दाखेरि डकुमेन्टेसन हेर्नुपर्छ बक्स प्लटले। बक्स प्लटले चाहिँ कस्तो गर्छ भन्दाखेरि तपाईँहरूले बक्स व्हिस्कर प्लट हेर्नुभएको थियो ब्याचलरमा पढ्दाखेरि? बक्स प्लट कस्तो हुन्छ भन्दाखेरि बिचको चाहिँ बक्स हुन्छ, बक्सको यतातिर चाहिँ अब मिडियन दिन्छ होइन, यो चाहिँ मिडियन भयो, मिडियनलाई हामीले Q2 पनि भनिन्छ। बक्स प्लटको यसलाई चाहिँ Q1 भनिन्छ, यसलाई चाहिँ Q2 भनिन्छ। अनि बक्समा यसरी व्हिस्कर पनि आइरहेको हुन्छ क्या। व्हिस्करको यतापट्टि अब यो व्हिस्कर यस्तो छ भने यो चाहिँ लोवर बाउन्ड भयो, यो चाहिँ अप्पर बाउन्ड भयो। बक्स प्लट चाहिँ यस्तो हुन्छ खास भन्ने हो भने होइन। अनि बक्स प्लटले 5वटा डेटा दिन्छ, लोवर बाउन्ड दिने भयो, Q1 दिने भयो, मिडियन दिने भयो, Q2 दिने भयो, अप्पर बाउन्ड दिने भयो। जुनै डेटा पनि यो लोवर बाउन्डभन्दा सानो अथवा अप्पर बाउन्डभन्दा ठुलो छ नि, यो यसलाई चाहिँ हामी के भन्छौँ त? आउटलायर्स भन्छौँ। सो बक्स प्लटको सबभन्दा मेन बक्स प्लट युज गर्नुपर्ने मेन कारण चाहिँ के हो त? बक्स प्लटले चाहिँ आउटलायर डिटेक्ट गर्छ है। बक्स प्लटले आउटलायर डिटेक्ट गर्ने भएको भएर अब हामीले डेटा एनालिसिस, डेटा साइन्समा पनि आउटलायर्सको चाहिँ एकदमै नै इम्पोर्टेन्स छ। आउटलायरलाई रिमुभ गर्नै पर्छ, रिमुभ गरेन भने फेरि डेटा डेभिएट हुन्छ होइन। त्यो भएको हुनाले बक्स प्लट चाहिँ धेरै नै युज गरिन्छ। बक्स प्लटलाई बक्स व्हिस्कर प्लट पनि भनिन्छ है। व्हिस्कर भनेको के हो, बक्स भनेको कस्तो हुन्छ, मैले तपाईँलाई देखाइहालेँ। म फिगरै नै जेनेरेट गरेर देखाउँछु है त।
सर यो म्याक्सिमम मिनिमम जुन यसबाट निकाल्छौँ नि होइन?
हजुर।
त्यो आउटलायरलाई पनि त्यो म्याक्सिमम मानिन्छ र?
होइन, यस्तो म्याक्सिमम मिनिमम भन्ने मात्रै हो, तर खास निकाल्ने चाहिँ लोवर बाउन्ड र अप्पर बाउन्ड हो होइन। मेरो डेटा हजुर।
हामीले आउटलायर चाहिँ हटाउँछौँ होइन?
हजुर।
तर मिनिमम र म्याक्सिमम चाहिँ आउटलायर पनि त त्यो डाटाबाट निकाल्न सकिन्छ।
म भन्दैछु त। सो मेरो डेटा चाहिँ 40देखि 50सम्म छ अरे, 40, 41, 42, 43, 44 भनेर होइन। सडनली एउटा डेटा चाहिँ के आइदियो अरे भन्दाखेरि 1 आइदियो अरे, अनि अर्को डेटा चाहिँ सडनली 80 आइदियो अरे होइन। अब भन्नलाई चाहिँ म्याक्सिमम मिनिमम हो, तर जुन हाम्रो डेटाको डिस्ट्रिब्युसन छ नि, डेटाको डिस्ट्रिब्युसनको चाहिँ म्याक्सिमम मिनिमम हो क्या। अब मिनिमम नै निकाल्नु भयो त 1 नै निकाल्थ्यो, म्याक्सिमम पनि निकाल्नु भयो त 80 निकाल्थ्यो, तर हाम्रो डेटाको डिस्ट्रिब्युसनको मिनिमम चाहिँ कति हुन्छ त? 40 हुन्छ। डेटाको डिस्ट्रिब्युसनको मिनिमम चाहिँ कति हुन्छ त? 50 हुन्छ। सो म्याक्सिमम मिनिमम भनेको चाहिँ हाम्रो डेटाको मात्र म्याक्सिमम मिनिमम हो क्या। खास चाहिँ यसलाई के भन्ने त? लोवर बाउन्ड र अप्पर बाउन्ड भन्ने हो क्या। लोवर बाउन्ड चाहिँ यो भयो, अप्पर बाउन्ड चाहिँ यो भयो। सो लोवर बाउन्डभन्दा सानो भ्यालु, लोवर बाउन्डभन्दा सानो भ्यालु र अप्पर बाउन्डभन्दा ठुलो भ्यालु। सो 1 र 80 चाहिँ मेरो के हुने भयो त? आउटलायर हुने भयो क्या है।
भने यो हाम्रो यो 40देखि जुन 50 छ त्यसलाई नै मान्ने हो र?
त्यसलाई नै हाम्रो डेटा मान्ने हो कि, किनकि हाम्रो रियल डिस्ट्रिब्युसन अफ डेटा त यही नै हो नि त, हाम्रो डेटाको प्याटर्न त।
यो 5 नम्बर समरीमा त्यो कुन लिने र? यो 1 लिने, 180 लिने कि यो 40 50 लिने?
40 40 लिने त सबै लिने हो।
म्याक्सिमम र मिनिमममा?
म्याक्सिमम मिनिमममा चाहिँ 40 50को हाम्रो डेटाको डिस्ट्रिब्युसन जस्तो छ त्यो मात्र आउने हो।
ए, त्यो आउटलायर हटाइदिने होइन, त्यो डिस्ट्रिब्युसनमा मात्र लिने?
हजुर।
होइन, आउटलायरलाई हटाइदिने अनि त्यो डिस्ट्रिब्युसन भएको त्यो डेटालाई मात्र, त्यसबाट मात्र निकाल्ने होइन र मिनिमम?
यस्तो ल हेर्नु, म तपाईँलाई फर्मुला भनिदिन्छु है त। सबभन्दा पहिला सुरु हामीले के निकाल्नुपर्छ भन्दाखेरि आइक्युआर निकाल्नुपर्छ।
फर्मुलाको म्याथमेटिकली जाँदाखेरि है, बक्स विस्कर प्लट खास दिने त सबै डेटा नै दिने हो, सबै डेटा नै दिने हो। अब सबै डेटा नै दिएन भने आउटलायर्स त सबै डेटामै हुन्छ। सबै डेटा यति मात्र डेटा दियो भने त आउटलायर निस्किने भएर भएन नि, किनकि हाम्रो डेटाको डिस्ट्रिब्युसन नै यस्तो छ, आउटलायर आउँदैन। आउटलायर फाइन्ड गर्नको लागि चाहिँ सबै डेटा दिनुपर्ने हो होइन। तर यसले फर्मुला म्याथमेटिकली कसरी काम गर्छ भन्दाखेरि पहिला सुरु आइक्युआर निकाल्छ।
हजुर।
आइक्युआर भनेको Q3 Minus Q1 होइन।
Q3 minus Q1।
अनि यो आइक्युआरबाट चाहिँ के निकाल्छ भन्दाखेरि लोवर बाउन्ड निकाल्छ। लोवर बाउन्ड भनेको 1.5 into IQR plus Q1।
Q1 minus Q1 नि होइन?
माइनस हो कि प्लस हो, मैले झुक्किएँ है त।
Q1 minus 1.5 IQR।
Q1 minus 1 Q1 minus 1.5 into IQR है। भनेपछि यो चाहिँ माइनस हुन्छ, यो चाहिँ प्लस हुन्छ। Q1 minus 1.5 into IQR चाहिँ लोवर बाउन्ड भयो। अप्पर बाउन्ड चाहिँ यही नै हो, खालि Q3 Plus 1.5 into IQR होइन।
Q3 plus 1.5।
सो यो चाहिँ हाम्रो लोवर बाउन्ड भयो, यो चाहिँ हाम्रो अप्पर बाउन्ड भयो। सो लोवर बाउन्ड र अप्पर बाउन्ड भन्दा लोवर बाउन्ड भन्दा सानो र अप्पर बाउन्ड भन्दा ग्रेटर भ्यालुलाई चाहिँ के दिने हो त, आउटलायर भनेर भनिदिने हो। सो हामीले डेटा चाहिँ सबै नै दिनु पर्यो, आउटलायर भएको पनि डेटा दिनु पर्यो। यसले चाहिँ बक्स विस्कर प्लटले चाहिँ आफै क्यालकुलेट गर्छ, Q1 Q3 आफै क्यालकुलेट गर्छ, लोवर बाउन्ड अप्पर बाउन्ड आफै क्यालकुलेट गर्छ। जुन डेटा चाहिँ लोवर बाउन्ड भन्दा सानो छ त्यसलाई चाहिँ आउटलायर भनिदिने भयो, जुन डेटा चाहिँ अप्पर बाउन्ड भन्दा ठुलो छ त्यसलाई चाहिँ आउटलायर भनिदिने भयो।
ए होइन सर, यो त बुझिरहेको छु होइन।
हजुर।
तर यो जसरी यो पुरै डाटामा जुन आउटलायर हुन्छ होइन, त्यसलाई हटाएर त्यो मिनिमम र म्याक्सिमम लिने हो कि त्यो सँगै लिएर मिनिमम र म्याक्सिमम निकाल्ने हो?
होइन, यो सँगै मिनिमम म्याक्सिमम, मिनिमम म्याक्सिमम होइन, मैले भने नि मिनिमम म्याक्सिमम होइन, यसले दिने भनेको लोवर बाउन्ड र अप्पर बाउन्ड हो, मिनिमम म्याक्सिमम होइन। मिनिमम म्याक्सिमम चाहिँ कस्तो आधारमा हो भन्दाखेरि हाम्रो डेटाको जुन डिस्ट्रिब्युसन छ हो त्यसको चाहिँ मिनिमम म्याक्सिमम हो क्या। यो हाम्रो डेटा सेटको होलबाट मिनिमम म्याक्सिमम होइन कि हाम्रो जुन डेटाको डिस्ट्रिब्युसन छ नि, डेटाको प्याटर्न छ नि, हो त्यो डेटाको प्याटर्नबाट चाहिँ मिनिमम म्याक्सिमम हो क्या।
हजुर। ए भने यो 5 नम्बर समरीमा चाहिँ कुन लिने, यो डिस्ट्रिब्युसनबाट लिने कि होल डाटाबाट लिने?
तेरिका तपाईँले बुझ्नै भएन। 5 डाटा सेनेरीबाट कस्तो हुन्छ ल म भनिदिन्छु एकैछिन, कहाँ गयो ल।
ए होइन।
यस्तो गर्नु, पहिला फिगर जेनेरेट गरौँ है। सो मेरो डेटा के छ, मेरो डेटा यति छ, यो छ अहिले डेटा।
हजुर।
मेरो डेटामा हेर्नु त 1 अलि सानो डेटा भयो, 5 6 7 8 12 14 15 10, यति चाहिँ मेरो डेटाको प्याटर्न भयो 5देखि 15सम्म होइन। यो मेरो 1 चाहिँ सडनली अलिक कम आएको छ, 1 चाहिँ सडनली मेरो के हुन्छ त आउटलायर हुने भयो। 50 चाहिँ मेरो आउटलायर हुने, किनकि 50 सडनली एकदम ग्रेटर भ्यालु आइरहेको छ। मैले डेटा त सबै पास गर्ने हो, किनकि मैले डेटालाई नै पास गरिरहेको छु होइन। यो डेटाबाट चाहिँ अब यसले के निकाल्छ भन्दाखेरि Q1 Q3 निकाल्छ, आइक्युआर निकाल्छ होइन, अनि लोवर बाउन्ड र अप्पर बाउन्ड निकाल्छ। सो मेरो लोवर बाउन्ड र अप्पर बाउन्ड चाहिँ के हुने भयो त 5 हुने भयो। लोवर बाउन्ड चाहिँ 5 हुने भयो, अप्पर बाउन्ड चाहिँ 15 हुने भयो क्या, किनकि मेरो डेटा त एक्चुअलमा डेटा त यो हो नि त, त्यो भएर लोवर बाउन्ड चाहिँ 5 हुने भयो। योबाट मात्र मिन म्याक्स निकाल्ने हो क्या। दिन चाहिँ सबै डेटा दिनु पर्यो, यो दुइटा आउटलायर हटाएर योबाट चाहिँ यो बिचकोबाट चाहिँ लोवर बाउन्ड र अप्पर बाउन्ड निकाल्ने हो क्या, मिन म्याक्स निकाल्ने हो क्या। यो बिचको डेटा, मेरो डेटाको प्याटर्न त एक्चुअली यो छ नि त, मेरो डेटा त 5देखि 15सम्म गएको छ होइन। सडनली यो पो अरू यो दुइटा पो सडनली यो सबभन्दा सानो भयो, यो धेरै नै ठुलो भयो। अथवा 1देखि 5सम्म पनि त्यति आउटलायर नबन्ला है यसले, मैले हेरेको छ। सो 1देखि 5सम्म पनि आउटलायर गनेको छैन। सो मेरो डेटा चाहिँ कति रहेछ त 1देखि 15सम्म रहेछ। यस्तो गरौँ बरु म तपाईँलाई लोवर बाउन्डको पनि देखाइदिन्छु है त। सो मेरो डेटा चाहिँ 40, 41, 42, 43 यो छ अरे होइन। यो चाहिँ मेरो डेटा भयो अरे। मेरो अराउन्ड 40देखि 59 60सम्म मेरो डेटाको एउटा प्याटर्न छ। सडनली मेरो आउटलायर चाहिँ के भयो त? 100 भयो होइन। सडनली यता 1 आयो भने यो चाहिँ मेरो लोवर बाउन्डभन्दा तल हुने भयो। मेरो डेटाको चाहिँ प्याटर्न यस्तो छ, 40देखि 60सम्म छ, तर सडनली मेरो डेटामा चाहिँ के आयो त? 1 पनि आइदियो अरे, 100 पनि आइदियो अरे। यो 1 भनेको एकदम नै सानो भ्याल्यु हो, 100 भनेको एकदमै ठुलो भ्याल्यु हो नि त। सो यसले चाहिँ के कन्सिडर गर्छ भन्दाखेरि मेरो एक्चुअल जुन मेरो डेटाको प्याटर्न थियो हो त्यो प्याटर्नको मिनिमम चाहिँ कति हो भनेर निकाल्छ क्या। प्याटर्नको मिनिमम कति हुन्छ त? 40 हुने भयो। प्याटर्नको म्याक्सिमम कति हुन्छ त? 60 हुने भयो। सो 40 भन्दा सानो र 60 भन्दा सानोलाई चाहिँ के भनिदिनु भयो त? आउटलायर भनिदिनु भयो क्या। सो मैले यसलाई गरेँ भने हेर्नु त, मेरो अप्पर बाउन्ड कति छ? 60 छ। मेरो लोवर बाउन्ड कति छ? 40 छ। सो मेरो लोवर बाउन्डभन्दा सानो भ्याल्यु र अप्पर बाउन्डभन्दा ठुलो भ्याल्यु चाहिँ के भयो त? आउटलायर भयो। यो जुन बाहिरको गोलो गोलो देखिरहनु भएको छ नि, यो चाहिँ के हुने भयो त? आउटलायर हुने भयो क्या। सो मिनिमम म्याक्सिमम नै निकाल्ने हो, तर कसरी निकाल्छ त? हाम्रो डेटाको प्याटर्न बुझेर हाम्रो डेटाको प्याटर्नबाट चाहिँ मिनिमम म्याक्सिमम निकाल्ने हो क्या। जसलाई चाहिँ हाम्रो डेटाको मिनिमम म्याक्सिमम होइन कि हाम्रो प्याटर्नको चाहिँ मिनिमम म्याक्सिमम हो क्या। अब मिनिमम म्याक्सिमम भनेर चाहिँ यसरी बुझ्छु। अब म चाहिँ के भन्छु भन्दाखेरि मिनिमम म्याक्सिमम भन्दा कन्फ्युज हुनसक्छ होइन, किनकि यो डेटाको मिनिमम त 1 हो, म्याक्सिमम त 100 हो नि त। तर मिनिमम म्याक्सिमम चाहिँ डेटाबाट निकाल्ने होइन क्या, हाम्रो डेटाको प्याटर्नबाट निकाल्ने हो। सो तपाईँहरूले मिनिमम म्याक्सिमम भन्नुको सट्टा अप्पर बाउन्ड र लोवर बाउन्ड भन्नु होला है। अहिले बुझ्नुभयो? यो फिगरबाट क्लियर भयो?
Yes sir.
अहिले बुझ्नुभयो है?
Yes sir.
यही नै हो है बक्सबाट दिने भनेको चाहिँ। मेरो डेटा चाहिँ एक्चुअलमा के थियो त? 40देखि 60सम्म थियो नि त। सो 40देखि 60सम्म हुँदाखेरि मेरो 40 चाहिँ लोवर बाउन्ड भयो, 60 चाहिँ अप्पर बाउन्ड भयो होइन। अनि यो दुइटा जुन मेरो छ त्यो चाहिँ मेरो डेटाको प्याटर्नभन्दा बाहिरको डेटा भयो। सो त्यसलाई चाहिँ के भन्दैछ त? त्यसलाई चाहिँ आउटलायर भन्दैछ। लोवर बाउन्डभन्दा सानो चाहिँ लोवर बाउन्डभन्दा तलै देख्ने भयो, अप्पर बाउन्डभन्दा ठुलो चाहिँ अप्पर बाउन्डभन्दा माथि नै जाने भयो है। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो है। अब डिफ्रेन्ट प्यारामिटर्सहरू छ होइन। नोच इक्वल्स टु 2, यो नोचले चाहिँ के दिन्छ भन्दा यो अलिकति बिचमा यो बिचको लाइन, यो जो रेड लाइन देख्नुभएको छ नि, यो चाहिँ मिडियमको हो। किनकि मैले मिडियन पढ्दाखेरि पनि के भनेको थिएँ भन्दाखेरि मिडियन ठ्याक्क बिचमै हुन्छ भनेको थिएँ नि होइन। सो बिचको लाइन चाहिँ के हो त? मिडियन हो। सो नोट्सले चाहिँ के गर्छ त? यो मिडियनलाई अलि राम्रोसँग देखाउने हो। मैले नोट्स हटाइदिएँ भने यो बिचको त्यो अघि जुन आएको थियो नि यस्तो, त्यो आउने भएन होइन, सिधै आउने हो। अझै पनि देखाउन त मिडियन बिचमै देखाइरहेको छ, तर नोट्सले यही पोइन्टमा मिडियन पर्छ भनेर अलिकति भित्रपट्टि लग्दै थियो होइन, त्यही गर्ने हो नोट्सले। सो भर्टले चाहिँ के गर्छ भन्दाखेरि अहिले मेरो भर्टिकल आइरहेछ होइन बक्स प्लट, भर्ट फल्स गरिदियो भने मेरो यस्तो होरिजेन्टल आउँछ। हेर्नु है त, भर्ट फल्स गरिदियो भने मेरो बाई डिफल्ट चाहिँ भर्ट ट्रु नै हुन्छ हुँदो रहेछ होइन। भर्टलाई मैले फल्स गर्नु पर्यो भने बाई डिफल्ट चाहिँ ट्रु नै हुँदो रहेछ है। सो भर्टलाई फल्स गऱ्यो भने कस्तो आउने भयो त? होरिजेन्टल आउने भयो। अघि भर्ट इक्वल्स टु ट्रु गर्दाखेरि भर्टिकल आइरहेको थियो, भर्ट फल्स गर्दाखेरि होरिजेन्टल आइरहेछ। अब मेरो होरिजेन्टलमा चाहिँ लोवर बाउन्ड यो भयो, किनकि लोवर बाउन्ड 40 थियो, 60 चाहिँ मेरो अप्पर बाउन्ड थियो, त्यो भएर अप्पर बाउन्ड चाहिँ यो हुने भयो है। अब प्याच आर्टिस्टले चाहिँ के गर्छ त? Box are filled with colours भनेर यहाँ लेख्दा चाहिँ यो जुन कलर्सहरू अलिकति यो येलो टाइपको आइरहेछ नि, यो हराउँछ। प्याच आर्टिस्ट मैले कमेन्ट गरिदिएँ भने got an expected argument face color. A patch artist आएन भने त फेस कलर आउने कुरै भएन। कहाँ आइरहेछ फेस कलर? डाटा यहाँ चाहिँ म किन दिएँ? Data patch artist to face color कहाँ छ? यो फेस कलर चाहिँ भएको भएर यो चाहिँ रहेछ। ल।
प्याच आर्टिस्ट थियो। अनि यो चाहिँ किन आयो भन्दाखेरि हामीले यहाँ फेस कलर दिएको छौँ नि त। अब प्याच आर्टिस्ट बक्स फिल कलरले नै फिल छैन भने फेस कलर दिएर केही काम भएर भएन नि। सो त्यो भएर यो पनि गरिदिनु त। सो अब चाहिँ आएर छ, तर त्यो बिचको जुन त्यो लाइट येलोवाला थियो त्यो चाहिँ हरायो होइन। सो तपाईँले प्याच आर्टिस्ट पनि दिनुभयो, फेस कलर चाहिँ तपाईँले रेड दिनुभयो भने बिचको चाहिँ के ए प्याच आर्टिस्ट दिनुभयो भने बाई डिफल्ट चाहिँ केले भरिँदो रहेछ त, ब्लूले भरिँदो रहेछ होइन। तर तपाईँले यसलाई पनि फेस कलरलाई पनि तपाईँले रेड दिनुभयो भने के हुने भयो त, रातोले भरिने भयो। अब यो मिडियन पनि रातोले नै सो गरिरहेछ, रातोले नै भरिरहेछ भनेपछि त्यस्तो भएन। त्यही भएर म लाइट रेड भनेर छ त, लाइट रेड भनेर छैन रहेछ है। त्यो भएको हुनाले मैले चाहिँ के light red, light yellow, light sky blue राखिदिएँ। स्काई ब्लू छ कि छैन, स्काई ब्लू हुनुपर्ने हो, स्काई ब्लू पनि रहेनछ। स्काई ब्लू जोडेर चाहिँ स्काई ब्लू अच्छा किन रेड नै आइरहेछ अझै पनि। मैले कलरमा चाहिँ स्काई ब्लू राखेको छु। यहाँ पो मैले ऊ राख्नु पर्ने त होइन, यहाँ पो स्काई ब्लू राख्नु पर्ने त, अब चाहिँ स्काई ब्लू आयो। अनि अर्को भनेको बक्स प्रप्समा अब त्यही हो, प्याच आर्टिस्ट राख्नु भएको छ भने बक्स प्रप्समा फेस कलर राख्नु भएकै हुनुपर्छ। फेस कलर जे राख्यो त्यो आउँछ, आएन भने बाई डिफल्ट चाहिँ के आउने भयो त, ब्लू आउने भयो होइन। अब सो मिन्सले चाहिँ यो सोज the median बार, यो जुन पोइन्टर छ नि यो देखाउँछ होइन। सो मिन्स तपाईँले फल्स राखिदिनु भयो भने मिडियनको पोइन्टर चाहिँ आउँदैन, यो जुन त्यो अघि हरियो आइरहेको थियो नि यहाँ, त्यो चाहिँ आउँदैन है। सो मिन्समा चाहिँ के गर्ने त, एट्रिब्युट्सहरू धेरै नै छ है यसमा, बक्स प्लटमा चाहिँ एट्रिब्युट्सहरू धेरै नै छ। अब मिन प्रप्समा मिनमा कुन चाहिँ मार्कर राख्ने, अहिले मैले डी राखेको छु त्यही भएर डायमन्ड आइरहेछ, अहिले डायमन्ड आइरहेछ नि। अब होइन मलाई ओ चाहियो, गोलो चाहियो भने गोलो राख्दा अहिले गोलो आइरहेछ। धेरै नै उहरू छ, एकचोटि हेर्नु होला। अनि अर्को मेन इम्पोर्टेन्ट भने चाहिँ विस्कर प्रप्स, विस्कर प्रप्समा चाहिँदैन अहिले, यति नै होला। मेन भनेको चाहिँ यति नै हो, सो मिन्स टु गर्ने हो। यो मिडियम बार पोइन्टरले गर्छ। मिडियम बार पोइन्टरको पनि मिडियम प्रप्समा तपाईँले कलर रेड राख्नु भएको छ, त्यही भएर यो जुन बार पोइन्टर जुन मिडियम देखाइरहेछ नि यसको बार रेड आइरहेको छ। यसलाई मैले ब्ल्याक राखिदिएँ भने त्यो रेडको ठाउँमा के आउने भयो त, ब्ल्याक आउने भयो है। यस्तो यस्तो सानो सानो छ, मेन चाहिने भनेको चाहिँ यति चारवटा हो है। अरू भनेको हेर्दै जानु होला के छ। मैले यहाँ कमेन्ट पनि राख्दैछु, मैले तपाईँहरूलाई फाइल सेन्ड गरिदिइ पनि सकेको छु होइन, कमेन्ट राख्दैछु, कमेन्ट हेर्दै जानु होला। आजलाई के भयो, आज त टाइम कति चाँडै गएको। सो हिट म्याप्सले पनि के गर्ने हो भन्दाखेरि हिट म्याप्सले पनि रिलेसन फाइन्ड गर्ने हो। हिट म्यापले पनि कोरिलेसन नै देखाउने हो होइन। तर स्क्याटर प्लटले चाहिँ के गर्थ्यो त, एक्चुअल डेटाबाट कोरिलेसन देखाउँथ्यो भने हिट म्यापले चाहिँ कोरिलेसन म्याट्रिक्सबाट कोरिलेसन देखाउँछ। अब कोरिलेसन म्याट्रिक्स भने चाहिँ के हो भन्दाखेरि तपाईँले सिओआरआर भन्ने मात्रै थिएन होला होइन। म्याप्सको चाहिँ कहाँबाट गर्नु यहाँ मसँग चाहिँ एक्समा चाहिँ के छ अरे भन्दाखेरि यो डेटा छ अरे ल, वाइमा चाहिँ यो डेटा छ अरे। एक्स भनेको एनपी डट लिम स्पेस 0देखि 10मा भनेर डेटा दिनुभयो, वाइ भनेको चाहिँ यस्तो हुनुभयो होइन। अब मलाई चाहिँ के चाहियो भन्दाखेरि सिओआरआर म्याट्रिक्स भनेर चाहिँ मलाई के चाहियो भन्दाखेरि एनपी डट सिओआरआर भन्ने हामीसँग कोरिलेसन म्याट्रिक्स भन्ने छ, त्यसमा चाहिँ मैले एक्स र why pass गरिदिएँ भने कोरिलेसन म्याट्रिक्स दिन्छ के रिलेसन कस्तो छ। अब कोरिलेसन भनेको जहिले पनि जेरोदेखि वानको बिचमा हुन्छ, के अरे माइनस वानदेखि वानको बिचमा हुन्छ। माइनस वान भयो भने के अरे perfect negative correlation, plus one भयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन, जेरो भयो भने नो कोरिलेसन, 0.5देखि वानतिर भयो भने चाहिँ सम्भव पोजिटिभ कोरिलेसन छ भनेर बुझ्न सकिन्छ। माइनस 0.5देखि माइनस वानसम्म भयो भने सम्भव नेगेटिभ कोरिलेसन छ भनेर बुझ्न सकिन्छ। माइनस 0.5देखि 0.5सम्म छ भने चाहिँ सम्भव नो कोरिलेसन छ भनेर बुझ्न सकिन्छ है। अब जुन त्यो चारवटा कन्डिसन छ नि तपाईँलाई मैले प्रिन्ट गरिदिएँ। कोरिलेसन म्याट्रिक्स प्रिन्ट गर्दाखेरि numpy has no attribute correlation np dot corr। पान्डासमा पनि छैन अरे। डेटा फ्रेममा पहिला सुरु ठिकै छ। मैले चाहिँ के गरेँ भन्दाखेरि पहिला सुरु pandas dot data फ्रेममा चाहिँ त्यसलाई कन्भर्ट गरिदिएँ, एक्समा वाइ, एक्समा एक्स, वाइमा वाइ। अनि यसलाई चाहिँ मैले डिएफ भित्र स्टोर गरिदिएँ, अनि df dot corr गरिदिएँ, अनि यसलाई नै प्रिन्ट गरिदिन्छु। यो गरिदिएँ, अनि त्यसपछि यो गरिदिएँ त। सो कोरिलेसन म्याट्रिक्स भनेको चाहिँ एउटा म्याट्रिक्स हो। म्याट्रिक्स भन्ने बित्तिकै 2D हुने भयो होइन। म्याट्रिक्स हो, म्याट्रिक्समा चाहिँ के दिने हुन्छ त? अब एक्स र एक्सको भ्यालु चाहिँ पर्फेक्ट कोरिलेसन रहेछ, वान नै रहेछ भनेपछि एक्स बढ्दा एक्स बढ्दो रहेछ। त्यो त अब एक्स बढ्दा एक्स त बढिहाल्छ होइन, किनकि दुइटै एउटा भ्यालु हो। सो एक्स बढ्दा वाइ चाहिँ के हुँदो रहेछ चाहिँ एक्स र वाइको चाहिँ नेगेटिभ कोरिलेसन रहेछ। भनेको एक्स बढ्दाखेरि वाइ चाहिँ घट्दो रहेछ। तैपनि नेगेटिभ भए पनि हेर्दा त्यस्तो धेरै नेगेटिभ छैन है। भनेपछि जेनरली 0.0, 0.5 भन्दा 0.3 भन्दा सानोलाई चाहिँ नो कोरिलेसन नै भनिन्छ है। सो यसको चाहिँ के रहेछ त? नो कोरिलेसन नै रहेछ। म चाहिँ के गर्छु भन्दाखेरि यक्समा चाहिँ 1 2 3 4 5 राखेँ होइन, वाइमा चाहिँ 3 4 5 4 5 6 राखेँ होइन। अब ए होइन, 1 2 3 4 5 6। समहाउ हेर्नु त एक्स बढ्दाखेरि समहाउ why पनि बढेकै छ, समहाउ बढेको छ, समहाउ होइन। एक्स बढ्दाखेरि 1 2 3, 3मा 5, 4मा 4, यसमा चाहिँ अलिकति छ, अनि 6 4 5 6 यसमा चाहिँ बढेको छ, अनि यति तिनवटामा चाहिँ समहाउ सिमिलर छ होइन। सो तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि म्याट्रिक्स चाहिँ मेरो कस्तो हुँदो रहेछ भन्दा कोरिलेसन चाहिँ के हुँदो रहेछ त? पर्फेक्टली वान नभए पनि अलमोस्ट वानतिर, वानको नजिक हुँदो रहेछ। वानको नजिक हुने बित्तिकै के हुने भयो त? एक्स बढ्दा वाइ पनि बढेको छ भन्न सकिन्छ होइन। अब एक्स बढ्दा वाइ घटेको छ अरे, एक्स 1 2 3 हुँदाखेरि वाइ चाहिँ 6 5 4 4 5 4 यस्तो भएको छ अरे होइन। यो त समहाउ एक्स बढ्दै जाँदाखेरि वाइ घट्दै गइरहेछ नि होइन। सो समहाउ के हुनु पर्यो त? नेगेटिभ हुनु पर्यो। सो हेऱ्यो भने समहाउ चाहिँ के हुन्छ त? नेगेटिभ हुन्छ है। सो सिओआरआरले चाहिँ के दिने हो त? कोरिलेसन म्याट्रिक्स दिने हो। अनि कोरिलेसन म्याट्रिक्स चाहिँ जहिले पनि माइनस वानदेखि प्लस वानसम्म हुन्छ। सो प्लस वान जति प्लस वानको नजिक भयो त्यति पोजिटिभ कोरिलेसन भन्दै बुझ्न सकिन्छ, जति माइनस वानको नजिक भयो त्यति नेगेटिभ कोरिलेसन भन्दै बुझ्न सकिन्छ, जति जेरोको नजिक भयो त्यति नो कोरिलेसन भन्दै बुझ्न सकिन्छ है। सो अघि हामीले ट्यान कि साइनको गर्दाखेरि चाहिँ कोरिलेसन देखाएको थिएन, किनकि 0.0तिर थियो होइन, नो कोरिलेसन थियो। अघि हामीले गर्दाखेरि प्लस वानको नजिक थियो, 0.8 थियो, त्यही भएर पोजिटिभ भन्न सकियो। अहिले हामीले गर्दाखेरि नेगेटिभ छ, माइनस वानको नजिक छ, त्यही भएर यसलाई चाहिँ नेगेटिभ भन्न सकियो। सो हिटम्यापले चाहिँ यही कोरिलेसनको आधारमा अब नेगेटिभ छ कि पोजिटिभ छ भनेर देखाउने हो कोरिलेसन। स्क्याटर प्लटले चाहिँ डाटालाई नै प्लट गरेर कोरिलेसन देखाउँथ्यो भने हिटम्यापले चाहिँ कोरिलेसन म्याट्रिक्सलाई प्लट गरेर कोरिलेसन देखाउने हो है। बुझ्नुभयो?
सो हिट म्यापले चाहिँ के हो त? 2D representation of data where values are represented as colors. Generally भ्यालुजलाई नै, अहिले चाहिँ भ्यालुजलाई नै देखाएको छ होइन, 5, 5, 5को भ्यालुलाई नै देखाएको छ। तर हेर्नु त, हामीले एक्चुअल गर्नुपर्ने चाहिँ के हो त? कोरिलेसन हो। सो मैले चाहिँ के गरिदिएँ भन्दाखेरि यो कोरिलेसन म्याट्रिक्सलाई चाहिँ हिट म्यापमा पास गरिदिन्छु, कोरिलेसन म्याट्रिक्सलाई। अब सिम्याप ग्रे, सिम्याप ग्रे छ, त्यो भएको हुनाले के आइरहेछ त? सबै ग्रे कलर आइरहेछ। सिम्याप तपाईँले भिरिडिस राखिदिनु भयो भने कस्तो आउँछ होला त? भिरिडिस राखिदिनु भयो भने यस्तो आउनु भयो। अब मेरो यो स्ट्रङ कोरिलेसन चाहिँ यो भयो, स्ट्रङ कोरिलेसन चाहिँ अझ यो रहेछ। सबभन्दा लिस्ट कोरिलेसन चाहिँ -0.6को रहेछ। यो त अहिले दुईवटा मात्र डेटा छ, त्यो भएर दुईवटा मात्र आइरहेछ। ल धेरै नै बनाइदिउँ है त। यस्तो गरौँ, एक्स इक्वल्स टु अलिकति 5-10 मिनट ढिला भएर के भएन, एनपी डट ऱ्यान्ड यसको चाहिँ 50 गरिदिउँ। यसलाई पनि np dot rand 50 गरिदिउँ। X Y Z A B C होइन। मैले दुईटाको मात्र डाटा फ्रेम बनाउनु थियो भने यसरी बनाउने, मल्टिपलको डाटा फ्रेम बनाउनु थियो भने यसरी बनाउने होइन त। डाटा फ्रेममा अब के हुने भयो त? डिक्सनेरीबाट बनाइरहेको छु भनेपछि यो चाहिँ मेरो कोलुमको टेबल हुने, के अरे हेड हुने भयो, अनि मेरो एक्स चाहिँ मेरो एक्सेल डेटा हुने भयो होइन। सो कोरिलेसन म्याट्रिक्स हेर्नु त कस्तो रहेछ, यस्तो रहेछ। सो एक्स र वाइको कोरिलेसन नो कोरिलेसन रहेछ, एक्स र जेडको पनि समहाउ नो नै रहेछ होइन। सो कुनै पनि कोरिलेसन नै छैन होइन, सबैको जेरोकै नजिक छ, 0.2 त म्याक्सिमम रहेछ। भने पछाडि के गर्न सकिन्छ भन्दाखेरि np dot sine x राख्न सकिन्छ। यो हुँदाखेरि कोरिलेसन कस्तो हुन्छ त? एक्स र वाइको मात्रै हेर्नु त। अब एक्स र वाइको एनपी डट साइन राख्दा चाहिँ एक्स र वाइको 0.9 भने पछाडि अराउन्ड 1सम्म गयो होइन, भनेपछि पोजिटिभ कोरिलेसन रहेछ। एक्स बढ्दाखेरि वाइ बढेकै रहेछ होइन साइनमा। अब कसमा चाहिँ हेरौँ है त, np dot cos of x, cos गर्दाखेरि चाहिँ एक्स बढ्दाखेरि वाइ के अरे जेड चाहिँ घटेको रहेछ, -0.9 छ, 1को नजिक छ होइन। सो यसको कोरिलेसन निकाल्नु पर्यो भनेपछि चाहिँ मैले हिटम्यापमा अब राखिदिन सक्छु। अब चाहिँ मेरो कस्तो आउनु भयो त? यस्तो आउनु भयो। सो मेरो नेगेटिभमा सबभन्दा सानो भ्यालु चाहिँ यो भयो, पर्पल जहाँ जहाँ छ त्यो चाहिँ नेगेटिभ कोरिलेसन भयो, सबभन्दा ठुलो भ्यालु चाहिँ यो भयो अथवा ग्रिन भयो। ग्रिन जता जता छ यिनीहरू चाहिँ पोजिटिभ कोरिलेसन रहेछ, पर्पलतिरको नजिक छ भने यिनीहरू चाहिँ नेगेटिभ कोरिलेसन रहेछ भनेर बुझ्न सकिन्छ। हामीले यतिबाटै थाहा भयो नि त, हिटम्यापबाटै थाहा भयो नि त, हामीले म्याट्रिक्स हेरिरहनु परेन नि त। सो हिटम्याप चाहिँ यो कोरिलेसन म्याट्रिक्ससँग बढी युज हुन्छ है, त्यही कुरा हो। हिटम्यापले खालि के दिने त? रिप्रेजेन्टेसन अफ नम्बर नै दिने हो, तर के फर्ममा त? कलरहरूको फर्ममा है। अब यहाँ पनि मलाई राख्नु मन लाग्यो। अब इन्टरपोलेसनहरू पनि धेरै छ होइन, इन्टरपोलेसनहरूको नियरेस्ट चाहिँ यस्तो भयो होइन। इन्टरपोलेसनको भ्यालुजहरू के के छ होला भन्दाखेरि ह्यानिङ राख्दाखेरि अलिक बुझेन होइन, ह्यामिङ राख्दाखेरि अलिक बुझेन। सो सबभन्दा राम्ररी दिने चाहिँ नियरेस्टले नै रहेछ होइन, सो नियरेस्ट नै युज हुन्छ, राम्रोसँग जेले दियो त्यही चाहिँ युज गर्ने हो होइन। अनि यो पिएलडी डट कलर बार, यो जुन साइडमा कलर बारहरू देखिरहनु भएको छ नि, यो कुन कलरले चाहिँ कुन भ्यालुलाई रिप्रेजेन्ट गरेको छ भनेर देखिरहनु भएको छ नि, यो कलर बारले चाहिँ यो कलर बार दिने हो। मैले कलर बार हटाइदिएँ भने पछाडि चाहिँ यो कलर बार आउँदैन।
आएन होइन। कलर बार राखिदिए भने पछाडि चाहिँ कलर बार आउँछ यसरी है। हिटम्यापको बारेमा बुझ्नुभयो? हिटम्यापको बारेमा अझै धेरै एट्रिब्युट्सहरू छ होइन, त्यो भोलि हेरौँला। सो आजलाई यति नै गरौँ किनकि टाइम पनि भइसक्यो है। आज चाहिँ हामीले धेरै पढ्न भ्याइएन, स्ट्याट प्लट पढ्यौँ, हिटम्याप पढ्यौँ, त्यति हो आजको लागि चाहिँ है। अब भोलिको लागि चाहिँ के छ त भोलि भनेपछि अब मन्डेको लागि चाहिँ हामीले मल्टिपल फिगर्सहरू एउटै चार्टमा बनाउने, ओभरल्याप गरेर, अनि पोलर चार्ट यति रहेछ। पोलर चार्ट पनि खासै युज हुँदैन, तर यस्तो चार्टहरू कतै देख्नु भएको थियो होला, वेदर फोरकास्टिङमा धेरै युज हुन्छ होइन। वेदर फोरकास्टिङको लागि मात्रै नै युज हुन्छ। वेदरको डेटा आयो भने मात्रै यसमा गऱ्यो, नभए यसमा गर्नु पर्दैन, अरू डेटालाई यसमा गर्नु पर्दैन। हस्, त्यसो भए आज हामीले हिटम्यापसम्म गऱ्यौँ नि त, स्ट्याक प्लट, हिटम्याप अनि अर्को के गर्यो भन्दाखेरि box plot, stack plot, box plot, heat map आजलाई यति मात्र भयो है त। Thank you सबैजनालाई।